Hello guys, welcome back to my another vlog. अनि आज चाहिँ हामी घर जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर हलचोक पुग्न लागेको छौँ। अनि भ्लग स्टार्ट चाहिँ एकदम लेट भयो किनभने अब घर जानलाई हतार हतार भयो होइन। हतार हतार भएको कारणले चाहिँ यहाँबाट भ्लग स्टार्ट गर्दैछु। बाटोमा के के हुन्छ देखाउने छु, कृपया भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अहिले अनि अहिलेको यहाँको मौसम यस्तो छ, हामी एकदम सल्लाहको फेदमा छौँ। अनि यहाँबाट अहिले चाहिँ हामी अब अगाडि बढ्यौँ। घाम यस्तो लागिरहेछ, तातो घाम लागिरहेछ खतरा। अनि अब बिचबिचमा अलिअलि खिच्छु, हेर्नु होला है त लास्टसम्म है। अनि अहिले चाहिँ हामी काबिली आइपुगेको छौँ। अब काबिलीको माछा टक्क खाएर जाने। माछा यहाँ खाने, माछा खाने पैसा निकाल्दैछन् यिनीहरू। अनि यस्तो घाम लागेको छ है काबिली सर। अनि अहिले हामीले सेसम्बु आइपुग्यौँ। अलिकति अगाडि खिचेको थियो यस्तो राम्रो ठाउँ, त्यो चाहिँ साउन्डै आएन क्या, माइकै अफ भएछ। बवाल ठाउँ थियो, र पनि यो पनि दामी छ। अब अलिकति छ हामी त्यहाँ पुग्नलाई पुग्ने बजार। अनि आजको मौसम चाहिँ यस्तो राम्रो भयो कि अहिलेसम्म यस्तो मजा आइरहेछ। हामी हिँड्न पनि अब ढिला ढिला भयो र पनि आनन्द आइरहेछ कि एकदम आनन्दको मौसम भइरहेछ जस्तो हो। अनि भोइस क्वालिटी कतिको इम्प्रुभ भएको छ, कतिको सुधार भएको छ, कतिको राम्रो आइरहेछ कमेन्ट गर्नु होला हजुरहरूले। अलिक कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। अनि भिडियोलाई अन्तिमसम्म चाहिँ हेरिदिनुहुन्छ, कहिले माया गर्नुहुन्छ धेरैजनाले, खुसी लाग्छ। यसरी नै माया साथ सपोर्ट गरिरहनु होला। म यस्तो यस्तो राम्रो राम्रो बाटोहरू देखाउनेछु, मलाई पनि हौसला हुनेछ भिडियो खिच्नलाई, नभए त जहाँ गएर म यसो हेरिदिनु भएन तपाईँहरूले भने। हामी चाहिँ खोक्से खोला पुल आइपुग्यौँ। अब हामी चाहिँ फुङलुङ नगरपालिका प्रवेश गरिसक्यौँ। हाम्रो नगरपालिका प्रवेश गरिसक्यौँ। राम्रो नगरपालिका, हाम्रो नगरपालिका। अब यहाँनिर तपाईँहरूलाई यस्तो दामी ठाउँ देखाउँछु क्या म, हेर्नु ल कस्तो दामी भिड छ क्या यहाँनिर परतिर। बाटो न्यारोको सिग्नल छ नि यहाँ। अब अगाडि यस्तो दामी बाटो छ होइन, हेरेर जानु होला है त अलिकति अगाडि। ओहो हेर्नुहोस् त कस्तो छोटो बाटो, सानो बाटो छ। ओहो यस्तो सानो बाटोमा पनि बाइक कुदाउनुपर्छ, कस्तो मजा हुन्छ। यहाँनिर टक्क तनिन्छ। अनि हामी कटे भिड कटे भिड कटे भिड कटे। अब हामी चाहिँ घर पुग्न पुग्न लाग्यौँ। अनि अब दसैँ छुट्टीमा घर जानु पुग्न लागेको हो। दसैँ छुट्टीमा अब रियाक्सन चाहिँ कस्तो आउँछ, मम्मी बाबा भाइ बहिनीको रियाक्सन कस्तो आउँछ, रियाक्सन देखाउँछु है त तपाईँहरूलाई। हामी चाहिँ घर पुग्यौँ। ओहो भाग्यमान हुनु। हेलो नमस्कार सर, हेलो बहिनी नमस्कार। ओहो कत्रो पुग्नु हामी।
के भइहाल्छ पठाउँदा पनि।
अनि हामी चाहिँ ठ्याक्कै घर पुगेछौँ। बुन्दा भाइलाई भेटौँ। हाई हेलो बाबा प्रणाम नमस्कार। ढोगरे नमस्कार हजुर। ओहो माताश्री ढोकर प्रणाम।
भाग्यमानी हुनु यहाँ कपाल कोर्दैछु।
गुड। ब्लगमा पनि आउनुभएको छ
बस्नु यहाँ के के छ त
होइन होला, नबसौँ होला, म जानु भनेको
हुन्छ भनेर
नबस्नु, जानु भनेको म त।
महिनापछि भेट भएको मम्मी र मेरो।
कहिलेदेखि भेट भएको?
अनि अहिले चाहिँ हामी घर आइपुग्यौँ। अब अनि आराम गर्छौँ। आजको राइड चाहिँ त्यही 75 किलोमिटर जति भयो।
मेरो एकै दिनमा कपालै तेल मलाई तेलै
के छ अब दसैँ कस्तो लागिरहेको?
केही छैन, सुतिरहेको छु, सुतिरहेको छु, दुखिरहेको छु, सुतिरहेको छु भनेको।
दसैँ हामी त अब घुम्न जाने भोलि।
कहाँ जाने? कहाँ कहाँ?
भोलि जाने
कुन झर्ना? को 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 को?
कुमकुमे हामी दुईजना।
म हौ पत्याउनु न।
ल ओके, शुभ यात्रा, शुभ यात्रा।
यस ओके ल धन्यवाद।